अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ कालिम्पोङको सभापति तपाईँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। अनि यो भन्नु चाहन्छु कि हामीले पनि कालिम्पोङमा ठुलो जुलुस गरेको थियौँ। अम्बेडकर स्टडी फोरमको नेतृत्वमा भएको जुलुस खुबै ठुलो भएको थियो। अनि मलाई लाग्छ कि जुन चाहिँ यो युट्युबमा भएको घटना छ अथवा फेसबुकमा भएको घटना छ, त्यो घटनालाई मात्रै हामी नहेरौँ। यो घटना त सानोदेखि ठुलो ठुलो हुँदै एकजना पक्रा परेको मात्रै हो। हाम्रो गाउँ समाजमा यो प्रत्यक्ष अनि परोक्ष रूपमा भइरहेको घटना हो। म तपाईँहरूलाई एउटा घटना बताउन चाहन्छु। हामी लिङ्सेका भन्ने जग्गामा एकपल्ट गएका थियौँ। त्यो लिङ्सेकामा इष्ट र भिष्ट भान्सा, जहाँनिर कामी दमाई सार्कीले पकाउनु पाउँदैन, उनीहरूको बिहा छ भने उनीहरूलाई नै सामान दिनुपर्ने अनि उनीहरूले पकाउँछ, आफै खान्छ। अनि मैले त्यति बेला गइकन के भनेको थिएँ भन्दाखेरि, तपाईँहरूले पकाउनुहोस्, खाए खान्छ, नखाए कुकुरलाई दिनुहोस्, हामीलाई पर्वाह छैन भनेको थिएँ मैले। अनि तपाईँहरू पनि जानुहोस्, उहाँहरूकोमा खाइदिनुहोस्, तर उहाँहरूले खाएन भने तपाईँहरूले खाने काम छैन। संविधानले हामीलाई सबलाई बराबरको अधिकार दिएको छ, तर अझै पनि बराबर भन्ने यो ग्राउन्ड लेभलमा चाहिँ आएको छैन। अब धेरै वर्ष अगाडि एउटा घटना भएको थियो, ललित विक्रमले लेखेको एउटा लेख, भगवानको असहाय नानीहरू भन्ने एउटा लेख, त्यसमा पनि हामी एकजुट भएका थियौँ, तर एकजुट भयौँ त्यति मात्रै, केही हुन सकेन। आज पनि हामी देख्छौँ हाम्रो मान्छेहरूले आन्दोलनमा के गर्छौँ भन्दाखेरि छातीमा गोली थाप्ने हाम्रो, तर जब यहाँ कुनै व्यवस्था हुन्छ हामीलाई सिँढी बनाइकन उनीहरू टुप्पोमा पुग्छ अनि हाम्रो व्यवस्थाहरू सबै हराइदिन्छ। यो आज पनि यही छ यहाँनिर घटना। त्यसले गर्दाखेरि अब हामीलाई पनि यो जग्गामा अम्बेडकरले लेखेको संविधान जुन चाहिँ छ त्यो संविधानको अधिकार चाहिएको छ। पञ्चायत आएपछि त्यो संविधानमा लेखेको अधिकार हामीले पायौँ, त्यो अनुसार रोस्टर मेन्टेन भयो, तर धेरैवटा कुरामा भएको छैन। म कालिम्पोङको पक्षबाट विशेष गरी दार्जिलिङ केन्द्र समितिलाई भन्न चाहन्छु, कालिम्पोङ तपाईँहरूको प्रत्येक पाइलामा हामी छौँ, काम राम्रो गर्नुहोस्, हामी तपाईँहरू सँगसँगै छौँ। अनि सम्पूर्ण अनुसूचित जातिलाई परेको खण्डमा कालिम्पोङले आजसम्म पछि फर्केको छैन, कालिम्पोङ सधैँ अगाडि भएर बढेको छ अनि भविष्यमा पनि बढेरै जानेछ भन्ने म हजुरहरूलाई आश्वासन दिन चाहन्छु। अनि यो जुन चाहिँ तपाईँहरूले फेसबुकको कुरा गर्नुहुँदैछ, यो कुरा हामी गर्दैछौँ, त्यसमा चाहिँ म भन्नु चाहन्छु कि justice delayed is justice denied. त्यसले गर्दाखेरि प्रशासनलाई मेरो अनुरोध, झट्टभन्दा झट्ट यसको न्याय हामीलाई दिया जाओस् भन्दै मेरो यो सानो सम्भाषण हजुरहरू समक्ष राख्दछु। धन्यवाद।